श्रमदाताको टिसर्ट होइन, हाम्रा साथीहरू अब दैनिक रूपमा नै आउनु भएको देख्छु म, त्यसले गर्दा यसो होइन ग्रहण गर्नु होला। अब यो टिसर्टको एउटा मेसेज छ। यो टिसर्ट आफैमा टिसर्ट मात्रै होइन, वास्तवमा यो आफैमा एउटा मेसेज छ। यसले काम गर्न सिकाउँछ। यहाँ तिन खालको काम गरेको, अब श्रम संस्कृतिको सुरुवात गर्ने फुच्चे केटा यही हो, त्यसले गर्दा यसकै फोटो राखेको छ, अन्यथा नमान्नु होला। बिरुवा रोप्नुपर्छ भन्ने सन्देश छ होइन है, खनजोत गर्नुपर्छ हाम्रो माटो। बिरुवा नरोपेको कारणले ग्लोबल वार्मिङ पनि भइराखेको छ है। बिरुवा नरोपेकै कारणले गर्दाखेरि पानीको मुहान पनि छैन र यी अब यत्रो पर होइन 30-35 किलोमिटरतिर घुमिराख्नु परेको अवस्था छ। त्यसले गर्दा बिरुवा रोपौँ, पर्यावरण बचाउँ, वातावरण बचाउँ है, चिस्यान ल्याउँ, अक्सिजनको ओजोन तहलाई बढाउँ भन्ने एउटा मेसेज हो भने अर्को मेसेज हो भने चाहिँ के भन्दाखेरि हाम्रो खेतबारी बाँझो छ है, हाम्रो खेतबारी बाँझो छ है। हामी अब यो पाश्चात्य शैलीको चाहिँ नि शिक्षा अहिले हामीले लिइराखेका छौँ। जति पढ्दै जान्छौँ उति हामीलाई धुलो छुनु मन लाग्छ है, जति पढ्दै जान्छौँ उति हामीलाई सुकिलो मुकिलो होइन, तपाईँको चाहिँ नि फेसबुक र टिकटकमा मात्रै भुल्न मन लाग्छ। अनि फेसबुक र टिकटकमा दिनभरि भुलिराखेपछि हाम्रो बाँझो बारी कसले खन्छ, बाँझो खेत कसले खन्छ? त्यही भएको कारणले आज हामीले खरबौँ रुपियाँको, अरबौँ पनि होइन, खरबौँ रुपियाँको अन्न र चाहिँ सागसब्जी हामीले भारतबाट आयात गरेर अथवा अरू अरू देशहरूबाट चाहिँ आयात गरेर खानुपर्ने बाध्यता भएको कारणले उत्पादन भएन भनेर पनि हामीले उत्पादन गर्नुपर्छ भन्ने पनि एउटा चाहिँ यसले चाहिँ दिएको छ भने अर्को चाहिँ छ, मलाई ढुङ्गे मेयर भन्छ, मैले देशलाई चाहिँ नि सगौरव स्वीकारेको छु ढुङ्गे मेयर होइन। ढुङ्गा बिना केही पनि बन्दैन, न बाटो बन्छ, न घर बन्छ, न के बन्छ होइन। त्यसले गर्दाखेरि ढुङ्गा बोक्नुपर्छ भन्ने हो। र यो ढुङ्गा भनेको हाम्रो यति ठुलो तपाईँको चाहिँ नि सम्पत्ति, प्राकृतिक सम्पदा र यो एउटा चाहिँ नि खालको खनिज हो है। अरू देशमा ढुङ्गा छ, जस्तै गल्फमा जानुहुन्छ भने कहाँ ढुङ्गा छ होइन? तपाईँ गल्फमा जानुहुन्छ भने त्यहाँ बालुवा मात्रै छ, एउटा यत्रो ढुङ्गा के अरे त्यहाँ भेटाएर देखाउनु न मलाई है, मेरो आलोचकहरूलाई म भन्न चाहन्छु। त्यहाँ बालुवा मात्रै छ, न माटो छ न ढुङ्गा छ। तर हाम्रो देशमा माटो पनि छ, ढुङ्गा पनि छ, नदी पनि छ होइन, खोलाखोली सबै कुरा छ, वन जङ्गल छ। यति तपाईँको चाहिँ प्राकृतिक रूपमा हामी सक्षम, सम्पन्न भएर पनि हाम्रो नीति ठिक भएन। अब हिजो मात्रै मैले पढ्दै थिएँ, महावीर पुलको आविष्कार केन्द्रले एउटा बाइक बनाएछ, त्यो बाइक चाहिँ हामीले प्रयोग गर्न नमिल्ने कानुनले छ है। कस्तो खालको गुहे कानुन रहेछ, गुहे भन्दाखेरि के भन्छ होला, तर भन्नुभयो है होइन, कस्तो गुहे कानुन रहेछ हाम्रो देशको, छक्क पर्छ है। यत्रो काम गरिराखेको छ है, पाइलै पछि मुद्दा, पाइलै पछि काँडा, पाइलै पछि के जति। यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले श्रम गर्नुपर्छ भन्ने हाम्रो संस्कृतिको सुरुवात गरेका छौँ। यो हाम्रो वर्किङ कल्चरले नै हाम्रो देशको विकास गर्छ, त्योभन्दा उता अर्को विषय नै छैन, अर्को तपाईँको विकल्पै छैन। विदेशबाट ऋण ल्याउने खरबौँ, अनि यहाँनिर त्यो ऋणको बजेट बनाउने, अनि त्यो बजेट पनि अनेक किसिमको अनियमितता र कमिसन र तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि उ गर्दै गर्दै लिएर चाहिँ यति ऋण ल्याउने, यति प्रयोग गर्ने है, अनि त्यो प्रयोग पनि ठेक्कापट्टा लाएर गर्ने, अनि काम नहुने। जस्तै अब यो उसकै हेरौँ न, यो एडिबीबाट कति ऋण आयो धरानमा, खोइ त पानीको समस्या भयो, समाधान भयो। 30 वर्षसम्म ए 16 घन्टा दिनको पानी खुवाउँछ भनेर गीत गाएर लिएको ऋण खोइ के भयो, कहाँ पुग्यो त्यो चिज होइन? आवाज उठाइरहेछौँ हामीले, त्यसको बारेमा खोजी भइराखेको छ। त्यसले गर्दाखेरि हामीले यो गरेको छौँ। र हाम्रो साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि दैनिक रूपमै आइराखेको देखिरहेको छु र दैनिक रूपमा जो श्रमदानका लागि आउँछन् उहाँहरूलाई चाहिँ मैले टिसर्ट एउटा जस्ट फर मेसेज, चिनो होइन यो, मायाको चिनो यस्तो केही होइन, यो जस्ट फर मेसेज है। म जहिले पनि घरमा बस्दा यही लुगा लाएर बस्छु होइन, यसले एउटा मेसेज क्यारी गरेको छ होइन, बृहत मेसेज क्यारी गरेको छ। त्यही मेसेजले गर्दाखेरि आज हाम्रो श्रमदानको अभियान होइन विश्वव्यापी रूपमा चाहिँ एउटा चर्चाको विषय बनेको छ। अहिले तपाईँको चाहिँ नि हामी नेपाली पत्रकारले मात्रै होइन, नेपाली भाषा तपाईँको अङ्ग्रेजी पत्रकारहरूले सम्म पनि हाम्रो श्रमदानको चर्चा गरिरहेको छ। त्यो श्रमदानको चर्चा कमाउने व्यक्ति म एक्लो होइन, यी हाम्रा भाइ साथीहरू पनि हुन्। म एक्लैले कमाएको हो त यो? होइन। म त यसो मैले भने नि, कमिलाको ताँतीको अगाडिको कमिला मात्रै हो, तर पछाडिको कमिला छैन भने त्यो ताँती साथी बन्दैन, होइन? त्यो अभियान चल्दैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
मित्रहरू, मेरो एउटा साह्रै नराम्रो बानी छ, गिटार पक्रिने र गिटार पक्रिने बित्तिकै फेरि एउटा गीत बनाउने साह्रै नै नराम्रो उहिलेको बानी फेरि बल्झ्यो। एउटा गीत बनाउँदैछु, कस्तो छ मूल्याङ्कन गर्नु है। बाँदरको हेड मास्टर तिमी, बाँदरको हेड मास्टर तिमी, केही बनाउन नजान्ने सबै भत्काइदिने, केही बनाउन नजान्ने सबै भत्काइदिने, खुट्टा तान्न तिमीसँगै ट्युसन पढ्नु पर्ने, खुट्टा तान्न तिमीसँगै ट्युसन पढ्नु पर्ने, बधाई तिमीलाई बधाई, साह्रै धेरै बधाई। बाँदरको हेड मास्टर तिमी, बाँदरको हेड मास्टर तिमी, तिमीले भुक्या देखेर कुकुरै हार खाने, खिच्चा कुकुरले हार खाने, तिमीले भुक्या देखेर कुकुरै हार खाने, खिच्चा कुकुरले हार खाने, तिम्रा झुटा कुराले संसारै चित खाने, संसार तिम्रा झुटा कुराले संसारै चित खाने, संसार तिन चित खाने कठै संसारै तिन चित खाने, संसारैमा तिमी एउटा नमुनाको पिस, त्यही भएर तिमीलाई बधाई सुँगुर्नीको के, संसारैमा तिमी एउटा नमुनाको पिस, संसारैमा तिमी एउटा नमुनाको पिस, त्यही भएर तिमीलाई बधाई बङ्गुर्नीको केस, त्यही भएर तिमीलाई बधाई बङ्गुर्नीको केस। बाँदरको हेड मास्टर तिमी, केही बनाउन नजान्ने सबै भत्काइदिने, खुट्टा तान्न तिमीसँगै ट्युसन पढ्नु पर्ने, खुट्टा तान्न तिमीसँगै ट्युसन पढ्नु पर्ने, बधाई तिमीलाई बधाई, साह्रै बधाई। बाँदरको हेड मास्टर तिमी, बाँदरको हेड मास्टर तिमी, हो बाँदरको हेड मास्टर तिमी, हेड हेड मास्टर तिमी, मास्टर मास्टर तिमी, बाँदर बाँदर तिमी, बाँदरको हेड मास्टर तिमी।
यो खालको खराब बानी छ, जे होस्।